Nepal is the birthplace of Lord Buddha and the fountain of Buddhism.
24 गते। त्यसैले यसमा सहभागिता यहाँहरू जनाइदिनु होला। Thank you very much. यहाँहरूको उत्साहको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रमका विशेष व्यक्तित्व, प्रमुख आमन्त्रित व्यक्तित्व, सम्माननीय प्रधानमन्त्रीज्यू आज कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई आफ्नो भनाइहरू राखिदिनको लागि हामी विशेष अनुरोध गर्न चाहन्छौँ।
सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस पावन भूमिमा 2500 वर्षभन्दा अगाडि जन्मनुभएका महामानव सिद्धार्थ गौतम बुद्ध अर्थात् शाक्यमुनि प्रति म अत्यन्तै आदर सम्मानका साथ स्मरण एवं नमन गर्न चाहन्छु। यहाँहरू सबैको तर्फबाट बुद्धलाई नमस्कार। यहाँहरू सबैलाई नमस्कार। यो गौरवशाली देश, यो बुद्ध भूमि, यो ज्ञान भूमि, यो तपभूमि, यो पवित्र भूमि, यो देवभूमि, यहाँका बासिन्दा तपाईँहरू जसले एउटा नयाँ नेपालको संकल्पका साथ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। उपस्थिति, सहभागिता र उत्साह तपाईँ हाम्रो बीचमा देखा परेको छ। आज दुनियाँमा अझै पनि कहीँ कतै अघि भर्खरै हाम्रा कीर्तिमानी साथीहरू र धम्मपद वाचनमा अगुवाई गर्ने साथीहरूले उल्लेख गरिसक्नु भएको छ, अझै पनि केही ठाउँहरूमा भ्रम छ, भ्रम सर्ने कोसिसहरू भएका छन्। कतिपय विद्यालय विश्वविद्यालयहरूमा बुद्ध कहाँ जन्मिएका भन्ने कुराको सन्दर्भमा भ्रमपूर्ण कुराहरू पठन पाठन भइरहेको छ। बहुत दुःखको कुरा हो। यति ठुलो सत्य 2500 वर्ष भन्दा अगाडिदेखिको सत्य अहिले पनि आजको जमानामा आएर पनि अलमलमा पार्न खोज्नु, भ्रममा पार्न खोज्नु उचित होइन। म देश दुनियाँका सबैलाई आग्रह गर्न चाहन्छु, विश्वका सबै देशहरू, सबै सरकारहरू, सबै विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू, विद्वान बुद्धिजीवीहरू, धार्मिक आस्थाका व्यक्तित्वहरू सबैलाई विनम्र आग्रह गर्न चाहन्छु, बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको थियो, यो सत्यलाई स्थापित गरौँ, अब विवाद नगरौँ। हामीले भनेका छौँ Buddha was born in Nepal. Nepal is the birthplace of Lord Buddha and the fountain of Buddhism. यो सत्य हो, यसमा विवाद गरिरहनुको कुनै अर्थ छैन। आज एउटा नयाँ विश्व कीर्तिमान नेपालमा स्थापित हुँदैछ, नेपालबाट स्थापित हुँदैछ। नेपालमा एकैचोटि विश्व रेकर्ड, विश्व कीर्तिमान, पुरानो कीर्तिमानलाई उछिनेर नयाँ कीर्तिमान कायम हुँदैछ। एकै ठाउँमा सबभन्दा धेरै मानिसले सस्वर वाचन गरेर एउटा नयाँ कीर्तिमान कायम गरिएको छ। हामीले सस्वर वाचन अर्थहीन कुरा गरेका छैनौँ, मानव जातिको कल्याणको लागि सस्वर वाचन गरेका छौँ। सामूहिक रूपमा सर्वाधिक मानिसले विश्व रेकर्ड कायम हुने गरी यसले नयाँ नयाँ कीर्तिमान कायम गर्नहरूलाई पनि प्रेरणा दिँदै जाओस्। आजको यस कार्यक्रमको लागि धन्यवाद। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू।
MMS Entertainment.